जम्मा गरेको फोहोर घर अगाडि लगेर फ्याँकिदिनु ठिक हो कि होइन?
त्यो चाहिँ ठिक होइन, होइन।
दर्शकबिन, संयोजकले गरे लफडा। श्रमदानको दिन उर्लाबारी मङ्गलबारे चोकमा भइरहेको श्रमदानमा स्वयं संयोजकले नै एउटा लफडा गरेका छन्। दर्शकबिन, संयोजकले घर अगाडि थुपारिएको फोहोर जुन नगरपालिकाले उठाउनु पर्ने थियो त्यो फोहोर चाहिँ घरकै आँगनमा लगेर घोप्टाइदिइसके पछाडि यहाँ एउटा लफडा सुरु भएछ। दर्शकबिन, हामी तपाईँलाई जस्ताको त्यस्तै सुरुदेखि अन्तिमसम्म देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको प्रतिक्रिया अनिवार्य कमेन्ट बक्समा राख्नुहोला भन्दै लाग्नेछौँ भिडियोतर्फ। आँप कोला प्राइभेट प्रपर्टीमा किन उयो गरेको? ट्रेनको अवस्था कस्तो छ?
यसलाई चाहिँ एक हाँगा काट्नु हो।
यो चाहिँ अनुमतिमा हो, यो बलुवाहरू थुपारेको वडाको अनुमतिमा हो। त्यही त, यो वडाको अनुमतिमा हो।
क्रसिङ गर्नुपर्ने हुन्छ। यो बाँसहरू हेर्नु न यस्तो।
यो घडेरी बिक्रीमा छ।
यो घडेरी बिक्रीमा छ।
ल फोन गरेर थर्काइहाल्नु पऱ्यो माल्दै। यहाँ यो के हो यस्तो?
यो कसको यो? यो म सोध्छु नि त।
सोध्नु ल।
यो अघि भनिसकेको छ, भन्न चाहिँ हटाइदिन्छु भने।
यहाँको भाइ, ए भाइ यता आउनु बाबु, यता।
ओ डाक्टर साहब यहाँ आउनु त।
डाक्टर साहब आफै पर्छ ल। हामीले अर्को शनिबार आउँदाखेरि चाहिँ यो सफा क्लिन होस् है। फेरि अर्को शनिबार आउँदाखेरि चाहिँ।
तार छुट्टेला है, तार छुट्टेला। आमामामा, यो बोरा
आउनुपर्छ पर्दैन, आउनुपर्छ पर्दैन। होइन होइन, त्यो नि बहिनी तपाईँ
नबोल्नु है।
होइन दाइ, होइन, यो जबरजस्ती होइन दाइ, जबरजस्ती होइन। म भ्याइन त भ्याइन, के जङ्गलमा मार्छौ मलाई? के गर्ने?
होइन, मार्ने भन्ने कुरा
होइन, के चाहिँ गर्न खोजेको? यो गर्न खोजेको के हो त?
सार्वजनिक काममा चाहिँ सबै निस्किनुपर्छ भन्नु।
निस्किने नै हो। सामाजिक मान्छे नै हो दाइ, हामी पनि क्या सामाजिकै मान्छे हो हामी पनि। यो गर्न खोजेको चाहिँ के हो त यो?
यहाँनिर यहाँ अन्डा दुनियाँ अन्डाका खोलेर ल्याएर उ गरेको ठाउँ छ।
होइन, गल्ती चाहिँ भएकै हो, हाम्रो मालदाईबाट गल्ती भएकै हो, यो मालदाईबाट गल्ती भएको हो।
यहाँ सुन्नुहोस्, दिनमा एकपल्ट गाडी पठाउनुहोस् न, गाडी एकपल्ट दिनमा एकपल्ट गाडी पठाउनुहोस् न, फोहोर उठाउने गाडी।
यो त्यो फोहोर मैला थुपारेको ठाउँ फेरि लगेर किन फ्याँकिदिनु?
के निस्किया छौँ दाइ हामी, निस्किया छौँ, निस्किया छौँ, निस्किया छौँ दाइ, निस्किया छौँ।
निस्केर हामीले के गर्छ? तिमीलाई गरेको छ 10 घर गर्ने हो।
कहिले कहिले मान्छे बाध्यता हुन्छ, हेर्नुहोस्, निस्किन नसक्ने बाध्यता कुनै दिन पर्छ कि। यो खालको कुरो नगर्नुहोस् तपाईँहरू। दिनमा एकपल्ट गाडी उठाउ, फोहोर उठाउने गाडी उठाउनुहोस्।
तपाईँले बार्गेनिङ गर्ने अहिले
होइन, बार्गेनिङ होइन दाइ, बार्गेनिङ तपाईँसँग बार्गेनिङ केही फाइदा छैन मलाई।
छैन भने चुप लाग नि त।
तपाईँसँग बार्गेनिङ गरेर फाइदा पनि छैन मलाई।
भयो, तिमीलाई कराउने केही फाइदा छैन हामीलाई। भयो सिद्धि, तिमीले कराउने केही फाइदा छैन।
फेरि फेरि यस्तो काम नगर्नु भाइ, फेरि फेरि यस्तो काम नगर्नु भाइ।
तिमीले त फोहोर गर्यो भने म तिमीलाई भित्रै हालिदिन्छु, हालिदिन्छु।
के तिम्रो अधिकार छ? मेरो एकछिन,
तिम्रो घरानी आएको छ, तिम्रो घरानी आएको छैन नि त।
मेरो मेरो घरभित्र फोहोर तिम्रो अधिकार छ? म पिपल दाइ, मेरो घरभित्र फोहोर तिम्रो अधिकार छ? लु लगेर हाल,
तिमीले फोहोर गर न,
सार्वजनिक रूपमा भन्दैछु अहिले लगेर हाल।
तिमीले पहिले गर न, पहिले गर क्या? तिमीले गरेको छैनौ अहिले, तिमीले सफा गरेको छौ।
के गर्दैछु यहाँ अहिले? के गर्दैछु तिमी के गर्दैछौ अहिले?
तिमी चाहिँ के गर्दैछौ त? तिमी चाहिँ के गर्दैछौ त? तिमी चाहिँ के गर्छौ? तिमी चाहिँ के गर्छौ? उहीँ वडामा लाने, उहीँ कुरा गर्ने, वडामा कुरा गर्ने, विवाद नगर्ने।
पिपल चाहिँ त्यो लगेर त्यहाँ फाल्ने चाहिँ गलत गर्नुभयो तपाईँले, गलत भयो। तपाईँले कहिले फालेको?
गलत होइन, हामीले बोलाएको हौँ, बोलाएको हो, हामीले बोलाएको त हो नि।
मैले पनि अहिले देखेँ क्या, देखेँ। त्यो
यहाँ सुन्नु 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 सर, हामी भ्याएन भन्दा मिल्छ, भ्याएन भन्दा मिल्छ, यो मान्छौँ हामीहरू।
त्यो चाहिँ गलत हो। त्यसरी लगेर फाल्नु हुँदैन क्या, त्यसो गर्ने त्यो त राम्रो पक्ष होइन।
कहाँदेखिको मान्छे आएको छ? कहाँदेखिको मान्छे आएको छ? सफा गर्नलाई ठुलो कुरा नगर्ने फेरि।
चोकवासी घर चुप्प लागेर बस्ने, बाहिर बाहिर सबैजना आउनुभएको छ, उहाँलाई धन्यवाद होइन। चोकवासी चाहिँ हात बाँधेर बस्नु मिल्दैन नि त, सबैले मिलेर गयो भने त हुन्छ नि।
त्यो फोहोर फ्याँक्नु चाहिँ ठिक हो कि होइन?
हो र,
जम्मा गरेको फोहोर घर अगाडि लगेर फ्याँकिदिनु ठिक हो कि होइन?
त्यो चाहिँ ठिक होइन होइन। र पनि यसो त्यो चाहिँ गलतै भयो गलतै भयो।
गलत भयो कि भएन? गलत भयो।
र पनि अब एकखेप सम्झाउनु पर्छ, सचेतना गराउनु पर्छ जे हुनुभएको होइन।
होइन त्यो भयो, त्यस्तो
र पनि के छ भने घर धनी पनि
त्यसो उहाँ त अभियन्ता हो नि त होइन, फोहोरको अभियन्ता।
चोकमा घर भएको जति छ बासिन्दाहरू उहाँहरू पनि निस्किनु पर्यो, किनभने उता चाहिँ माथि तिन तलाबाट रबिट हेरेर बस्ने होइन नि त। किनभने कहाँ कहाँबाट आएर अभियन्ता भएर सफा सुग्घर गइरहेछ, हिलो काँटो गइरहेछ, सबैले गइरहेछ भने सबै निस्किनु पर्यो। अनि भाडा लिने 50,000 20,000
अनि निस्केन भने चाहिँ फोहोर फ्याँकिदिने
फालिदिने हुन्छ, केही फरक पर्दैन, हुन्छ फालिदिने।
हो, जम्मा गरेको फोहोर पनि फ्याँकिदिने।
हो नि, फालिदिने।
यो त
जमानादेखिको जमानादेखिको हामी बच्चा बच्चा हुँदादेखिको यो खाल्टो अहिलेसम्म जस्ता
यो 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 त पोखरी होइन र? हो। यहाँ त माछा होला नि। यो चाहिँ फोहोर किन नउठाउने? डेङ्गु आउँछ त यहाँ त।
प्रमुख
डेङ्गुको फ्याक्ट्री हो यो। हो। सिसा पनि रहेछ त है।
होइन, यहाँ यत्रो यत्रो दोकान छ, अनि यहाँ के अरे डायरी छ, डेरी छ, यहाँ यस्तो फोहोर गर्नु। आम्मामा,
खोइ मालदाई, अब उ त फोहोर फ्याँक्नुहुन्छ कि फ्याँक्नुहुन्न? खोइ मालदाई, मालदाईलाई देखाउँ त।
फेरि अहिले छरिन्छ है। मालदाई खै
कुन चाहिँ
ऊ त फोहोर
टोकरीको गाडी आएपछि फाल्ने।
त्यो चाहिँ उहाँहरूको मान्छे समावेश भएपछि हाम्रो हुँदैन। मान्छे आएन र फोहोर गर्यो भने त्यो फोहोर त्यहीँ घोप्टाउने हो।
फोहोर मैला व्यवस्थापनको उहीको त बुधबार बुधबार आउनेमा अझैसम्म फोहोर उठाएको छैन। आज शनिबार भइसक्यो, यो भरिएको छ।
ल नगरपालिकाको दोष आयो फेरि यहाँ, नगरपालिकाको दोष आयो।
कि पैसा नदिएको पनि हुनसक्छ, त्यसमा पनि फेरि हामीले भन्न मिल्दैन नि। अब
कति राम्रो जग्गाको थियो होला।
विभेद होला है।
अहिले फुल काटेकोमा नि
नगरपालिकाले फेरि।
र भन्दा 100 रुपियाँको सानोमा गर्दैछु।
यो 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 उयो रहेछ, यो चाहिँ सफा गर्नु पाए हुन्थ्यो। यसलाई सफा गरिदिउँ न भाइ।
यो नाला माथि त सफा गर्नु पर्दैन? नालामाथि सफा गर्नु।
नाला त सफा राख।
बर्बाद गरिहाल्यो।
हराइसक्यो नाला यहाँ।
यहाँ चाहिँ नाला रहेछ नि त।
हराएको नाला खोजौँ है। अनि यो के गरेको, अनुमतिमा हो यो? बाटोभरि छ त।
हजुर।
यो बलुवाहरू
यो के अनुमति मागेको छ कि छैन?
वडाबाट छ। अनि यसरी फैलिरहेछ, समेट्नु पर्दैन?
फेरि पस्रिहाल्छ, पानी पर्छ कि।
अन्त गरिराख्नु।
अनि इँटा राखिदिनु नि त वरिपरि।
पानी पऱ्यो भने नि फेरि पस्रिहाल्छ।
अन्त इँटा निकै ठुलो 2-3 स्टेप इँटा राख्नु हो भने त जान्छ नि त।
यो बालुवा सब माथि हटाउनु र यहाँ इँटा राखिदिनु।
खालि
अनि यो बगेर उँधो आउँदैन। यो बालुवा चाहिँ यता माथि राख्ने यहाँबाट। यो अनि।